रवि लामिछानेजीलाई बिचको बाटो लियो, साधारण तारिकमा पनि रिहा गरेन, पूर्वपक्षको लागि पनि पठाएन। यसको मतलब त के हो भने उहाँले अब ब्याङ्क ग्यारेन्टी गर्नुभयो 1 करोड। उहाँले अहिलेसम्म कास्की, रूपन्देही र काठमाडौँ गरेर 2 करोड 25 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ,
त्यो सानोतिनो पैसा होइन। भोलि फेरि अर्को सानो पाइलामा पनि त्यति नै कति लिएला, यता चितवनमा लिएला भन्नाले उहाँको 4-5 करोड रुपियाँ त धरौटी राख्दै जाने भयो। अनि यो हिसाबले भोलि त्यो ब्याङ्क ग्यारेन्टीको स्रोत के हो भनेर खोज्दै जाँदा अब अहिलेदेखि कतिपय मान्छेले यो अफवाह फैलाउन सुरु गरिसके कि रवि लामिछानेको आफ्नै धन हो त्यो, त्यो धन र ब्ल्याक मनी र व्हाइट मनी बनाएर ब्याङ्किङ थ्रुबाट ग्यारेन्टी राखिएको हो भन्न पनि सुरु गरे।
गरेछन्,
तर I don't think so, म त्यस्तो सोच्दिनँ होइन। प्रभु ब्याङ्कले किन त्यसरी गर्यो त्यो उसँग डिपेन्ड हुने म्याटर हो होइन, हामीले भन्ने कुरा आएन। प्रभु ब्याङ्कले ढुक्कैसँग ग्यारेन्टी लिइदिएछ ब्याङ्कको। रविजी जमानत बुझाएर धरौटी बुझाएर रिहा भइरहनु भएको छ।
तर यति रवि लामिछानेलाई एकैपटक यति करोडौँ रुपियाँ चाहिँ धरौटी माग्नु चाहिँ कसरी हेर्नु भएको छ?
अहिलेको सिनारी यही हो
यता कति सञ्चालकहरू 5-10 लाखमा, अब प्रत्यक्ष रूपमा जोडिएकालाई 5-10 लाख 4-5 लाखमै धरौटीमा छोडिएको अवस्था त्यही अदालतबाट देखियो।
होइन। त्यहाँ रवि लामिछानेजीलाई मात्रै होइन, 5-10 लाखमा छैन, त्यस्तो छैन। अब छविलाई पनि धरौटी कडी कडाउने छ होइन।
दिपेश पुनको अवस्था हेर्नु न,
दिपेश पुनको अवस्था आदि इत्यादि हेर्दा त्यो अब एमाउन्ट, कारोबार आदि इत्यादि हेर्नुपर्दा के के होला। अब पहिलो कुरो के छ भने हाम्रो क्षेत्राधिकार भनेको अदालतको आदेशमाथि प्रश्न उठाउने होइन। यसै पनि मिडिया विधेयक आउँदैछ। हामीले होसियार के हुनुपर्छ भने अदालतले आफ्नो तरिकाले तथ्य र प्रमाणको आधारमा आदेश दिन्छ वा फैसला गर्छ, त्यसमा प्रश्न उठाउने हैसियत र योजना हामीले ल्याउनु हुँदैन। र त्यसकारण म के भन्छु भने अदालतका कुरालाई ड्यु प्रोसेसमा मान्नु पर्यो होइन। अब यहाँ त कति छ कति छ, उता पुनरावेदन उच्च अदालतमा पुनरावेदन भएको छ। कास्की जिल्ला अदालतले धरौटीमा मुक्त गर्ने कुरा मान्न सकिँदैन भनेर सरकारले त्यहाँ पुनरावेदन गरेको छ होइन।
रविजी उच्च अदालत पुग्नु भएको छ,
रविजी पनि पुग्नु भएको छ, सरकार पनि पुगेको छ।
सरकारी वकिल कार्यालय पनि पुगेको छ।
हो, सरकारी वकिलको कार्य मतलब सरकारै पुगेको छ भन्ने बित्तिकै यसको जटिलताहरू धेरै छन्। यो यत्तिकै पनि रातारात सल्भ हुने कुरा होइन, it takes time. जस्तो अब तिनै तहका अदालतबाट आदेश आउँछ पहिला, त्यसपछि बहस हुन्छ अनि फैसला आउँछ। पहिला जिल्ला अदालतबाट, 5वटा जिल्ला अदालतबाट अब फैसला आउन बाँकी नै छ।
तर रवि लामिछानेको हजुर
अनि त्यसपछि सर्वोच्च अदालत, उच्च अदालतबाट आउँछ, त्यसबाट चित्त नबुझे सर्वोच्च अदालतसम्म पुग्छ भन्ने बित्तिकै उहाँ त 84को चुनावसम्म त यही चुनावी माखे साङ्लोमै यही रफू चक्करमा डुल्या डुलै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
जुन 3 जिल्लामा उहाँले फेस गरिसक्नु भएको छ, धरौटीमा छुटिसक्नुभयो, किन रवि लामिछानेको ठोस प्रमाण अहिलेसम्म भेटिँदैन? के देखाउन नचाहेको हो कि रविलाई नाचाउन खोज्या हो कि के हो, के होला?
यस्तो ठोस प्रमाण भेटियो भेटिएन भनेर हामीले भन्ने कुरै भएन। अदालतले पनि आदेश दिँदा अब निजले सहकारीमा अपचलन नगरेको भन्न मिल्दैन भनेर गरेको छ। धरौटी खोल्नुको मतलब भनेको साधारण तारिकमा रिहाई गर्नु भनेको चाहिँ ठोस प्रमाण खासै अहिले उपलब्ध भएन भन्नु हो। धरौटीमा रिहा गर्नुको मतलब अलिकति जटिल हुन्छ। अब हुन त कतिपयले धरौटीमा रिहा भएको भनेको मुद्दाको फैसला हुन्छ र त्यसमा सफाई पाउँछन् भन्छन्। रविजीले सफाई पाउनुहोस् मेरो पनि चाहना हो, मेरो आफन्त पनि हो, मावली आमाको मावली हो, म त यही चाहन्छु। तर यसको मतलब यो होइन कि मेरो चाहनाले मात्रै सब कुरो हुन्छ भन्ने त भएन नि।
हुँदैन।
मलाई अलिकति सन्चो पनि छैन, कडकका साथ मैले कुराकानी पनि गर्न सकेका छैन। यति हो कि रविजी अहिले अग्नि परीक्षामा हुनुहुन्छ। त्यो अग्नि परीक्षाबाट वा खरो उत्रिनुहुन्छ या डुब्नुहुन्छ, त्यो भविष्यले देखाउने कुरा हो।
जुन रविजी जुन जिल्लाको आदेशलाई त्रुटि छ, यसलाई सन्तुष्टि भएन भनेर जुन उच्च पुग्नु भयो नि, अब यो विषयमा कतिले भन्दैछन् रवि लामिछाने गलत थिएनन् र त उनी अदालत गएका छन्, उनले क्लिन चिट पाउँछन् भन्ने एकतर्फीले भन्दैछन् भने एकतर्फीले भन्दैछन् होइन उनी चाहिँ गलत छन्, उनले सहकारी ठगेकै हुन् भन्ने कुरा गरिरहेछन्। अहिले समाज पनि दुई खेमा विभाजित बनेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब म गगन थापाले जस्तो भाषणबाजी वक्तव्यबाजी गरेर तपाईँको क्यामेरा सामु खडा भएको होइन। गगनले अनेक खालका प्रमाणहरूको कुरा गरे। गगनले प्रमाणको कुरा गरिरहँदा के उनी वकिल थिए, के उनी अदालतमा बहस गरिरहेका थिए, कि पार्लियामेन्ट्री ट्रायल गरेका थिए, मिडिया ट्रायल गरेका थिए? त्यसको जवाफ उनले दिनुपर्छ। किनभने प्रमाण लिएर हिँड्ने उहाँ मान्छे पनि होइन, त्यो सौदा पनि सुहाउँदैन। प्रमाण छ भने देखाइदिनु पनि पर्छ, यदि छ भने चाहिँ होइन। अब गगन थापालाई रवि लामिछानेले लक्षित गरेर अब धेरै कुरा भन्नुभएको छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना कसले अमेरिकनलाई दियो भन्नुभएको छ रवि लामिछानेजीले। अब त्यो सङ्केत र इसारा कहाँ हो सबैले बुझ्छन्, बुझ्नेलाई इसारा काफी। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा अब करोडौँ रुपियाँको घपला भएको कुरा पनि अथवा शुभलाभ लिएको कुरा पनि गर्नुभएको छ। त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँको शुभलाभ लिएको कुरा पनि गर्नुभएको छ। गगनले पनि रवि लामिछाने भनेको सहकारी ठग हो, अब चरित्रहीन हो, केटी देख्नै नहुने, दुई खुट्टा उभिया देख्नु नहुने भन्ने टाइपको ठ्याक्कै दुर्गा सुवेदी स्टाइलमा भाषणबाजी गरेको हामीले देख्यौँ। कुरा चाहिँ के हो भने यहाँ कोही जान्ने सुन्ने हुनु पर्दैन, कोही कोर्ट पल्टिनु पर्दैन, कोही अदालत होइन, कसैले न्यायाधीशको भूमिका निर्वाह गर्नु पर्दैन, किनभने दुधको दुध पानीको पानीको आधारमा अब सत्य तथ्य पहिलाउने, तथ्य र प्रमाणको आधारमा बहस गर्ने जिम्मेवारी भनेको केवल न्यायाधीश महोदयको।
जुन रवि लामिछानेलाई जुन धरौटीको लहरो महँगो धरौटी भइरहेछ, कतिले भन्दैछन् उनका शुभचिन्तकहरूले रविजी अब जुन धरौटी जुन पैसाको अभावले धरौटीको अभावले हिरासत बस्नु पर्दैन, जेल जानु पर्दैन भन्ने कुराहरू गरिरहेछन्। यता दुर्गा प्रसादजीले 1 करोड त मै दिन्छु भनेर उहाँले कार्यक्रममै भनिदिनु भएछ, एउटा इन्टरभ्यूमै भनिदिनु भएछ। यो के हो, यसलाई कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईले त मुखले त 1 करोड होइन हजारौँ करोड दिन्छन्, तर पैसा चाहिँ उनले 1 रुपियाँ पनि दिँदैन। यसमा ढुक्क भयो हुन्छ, किनभने उनले ब्याङ्क ग्यारेन्टी राख्नु पर्दैन, उनले दिनु पर्दैन, त्यसकारण हिरो उनी हो। सरकारले घर बनाइदिने ठाउँमा गएर मै बनाइदिन्छु भन्छन्, अनि अरूले रात बाँडेको ठाउँ रात बाँडिसकेपछि म बाँड्थेँ भन्छन्। यस्ता हाउडे गफ गरेर हुँदैन। रवि लामिछानेलाई यो कुरा मन पनि पर्दैन, दुर्गा प्रसाईजीको फन्टुस कुरा हो, किनभने उहाँले आजसम्म कुनै पनि गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको तपाईँलाई थाहा छैन। उनी कसरी रातारात अरबपति भए भन्ने नै विवादास्पद छ। हिजो फ्याङ्गो झोला बोकेर दुध बेच्न बसेको एउटा मान्छे आज रातारात अरबपति कसरी हुन्छ? त्यसकारण उनको सम्पत्ति शुद्धिकरण हुँदैछ, प्रश्न त अजङ्गको रूपमा उठेको छ।
त्यो पनि प्रश्न छ।
र अर्को कुरो, अब ब्लड मनी तिरेर ल्याएँ नेपालमा भित्र्याएँ भने होइन उहाँले, खोइ त उहाँले 1 रुपियाँ पनि तिर्नु भएको रहेछ। त्यसकारण ढाँटको निम्तो खाइ पत्याउनु, उहाँले त्यसमा सस्तो लोकप्रियताको भाउतो खडा गरेको हो।
उहाँले त योसम्म भन्नु भयो रविजी नडराउनुहोस्, 1 करोड धरौटी त मै तिर्दिन्छु।
तिरिसकेपछि भन्ने हो त, उहाँ त कस्तो मान्छे भने त्यो तिरिसकेपछि चाहिँ उहाँले वक्तव्य दिएको हो। ल गइदिनुहोस् त रासोपाको कार्यकर्ता उहाँसँग देउसी भयो खेल्न, जाबो ब्लड मनी तिरेर ल्याउनु पर्छ मान्छेलाई भन्दा 10,000 दिन दाँतबाट पसिना निकाल्ने मान्छेले 1 करोडको कुरा गरेर हुन्छ, करोड भन्नुहुन्छ फेरि उहाँले।
यसको मतलब हावा कुरा हुनु होइन नि।
यो पूर्णतया फन्टोस हावादारी लोभीको महालोभी, त्यति कन्जुस मान्छे यो दुनियाँमै छैन। त्यस्तो कन्जुस मान्छेको कुरा तपाईँले पत्याउनु?
अब यो
5 रुपियाँ निकाल्न त सुको झरल त कान्छा बाउ मरल हो। दुर्गा प्रसाईबाट सुको झर्दैन कहीँ पनि सामाजिक काममा, ढुक्क हुनु
जुन अहिले पछिल्लो समय रवि लामिछानेलाई जुन लगट्न लागि त्यस लगतै रवि लामिछाने चर्चा झन् बढ्यो। यो हिसाबले पनि अहिले जनता रविको क्रेजमा बढी हुन थाले, बढ्न थाले।
होइन। चर्चा त अब छँदैछ होइन, तर त्यो पोलिटिकलाइज हुन्छ कि हुँदैन भन्ने हो। अब जस्तो तपाईँ सहरमा बसेर युट्युब चलाउनुहुन्छ, गाउँ गाउँमा जाँदा कसको सङ्गठन छ भन्ने कुरो चाहिँ प्रमुख हो। मलाई गाली आयो नि ताली आयो नि पर्वाह छैन, गाउँ गाउँमा सङ्गठन पुर्याउनु पर्यो, बस्ती बस्तीमा पुर्याउनु पर्यो। नेपाल भनेको काठमाडौँ र केही सहरी टाउन एरिया मात्रै होइन, नेपाल भनेको दूर दराज पनि हो, जहाँ चाहिँ ती पार्टीका नाम पनि सुनिएका छैनन्, कतिपय पार्टीको, कतिपय नेताको। त्यसकारण यो मिडियाले मात्रै गर्थ्यो भने त उहिल्यै राष्ट्रपाले बहुमत ल्याउँथ्यो। मिडियामा त सबभन्दा बढी
84सम्म त बहुत ल्याउँथ्यौँ भनेर कुदिरहनु भएको छ उहाँ।
होइन होइन, त्यो 84 अहिलेको जुन 80को क्रेज थियो नि, निर्वाचन 80को, त्यस्तो क्रेज त कहिले आउँदै आउँदैन नि, त्यो कल्पनै नगर्नुहोस्। 79को जुन क्रेज छ त्यस्तो फर्केरै आउँदैन भने त्यत्रो क्रेज भएको बेला त त्यति सिट ल्याउनु भयो, त्यो कल्पनै नगरे हुन्छ कि सङ्गठन गर्न
तर 6-7 महिनामा 21 सिट ल्याउनु त एउटा हामीले मान्नु पर्यो।
त्यसरी जाँदैन कि राजनीति भनेको। माओवादीले त्यसो भए 64मा झन्डै त्यत्रो बहुमत ल्यायो, त्योभन्दा बढ्दै जानुपर्ने त घट्दै गयो नि। तपाईँ त जन्मिनु भएको थिएन अथवा बच्चै हुनुहुन्थ्यो। प्रचण्डले जहाँ टेक्यो त्यहाँ मन्दिर बनाउनु खोज्थे, बाबुराम भट्टराईलाई देउता मान्थे, रविजीलाई के मानेका छन् र त्यसरी मान्थे। क्रेजै हुँदैन। राजनीति भने अर्कै चिज हो।
त्यसमा त्याग, तपस्या, शौर्य, धैर्यता चाहिन्छ, टिमवर्क चाहिन्छ। रविजीको म शुभचिन्तक हुँ, उहाँ अगाडि बढेको हेर्न चाहन्छु, उहाँको गतिलो होस् भलो होस् म चाहन्छु।
अब रवि लामिछानेले, हजुर रवि लामिछानेले अब दुई जिल्लामा अझै फेस गर्नुपर्नेछ। अब यसलाई कसरी अगाडि बढ्ला? यो तपाईँको जुन कतिले भन्दैछ नि अन्य जिल्लाहरूमा पनि अब धरौटीको लहरो चलिसकेको छ, त्यता पनि त्यही अनुसन्धानमै प्रक्रियामै धरौटीमै निस्किन्छन् भन्ने कुरा गरेका छन्। कतिले भन्छ अन्तिम अदालतबाट जुन या चितौनी या पर्साबाट उनी पूर्वपक्षमै जाने अवस्था आउँछ भन्ने कुरा गरिरहेछन्। तपाईँको भनाइ के छ?
Pirates and Empire New and ओल्डका लेखक नोम चोम्स्कीले भन्नुहुन्छ कि पण्डित्याई गर्न जति सजिलो छ राजनीति गर्न त्यति सजिलो छैन। पण्डित्याई गर्न खुब सजिलो हुन्छ, भविष्यवाणी गर्दिन त अनुमानका खेती त अनेक छन्। कतिले के भन्छन् भने अब अन्तिम अदालत जुन हुन्छ उहाँको पाँचवटा मध्ये, चाहे पर्सा होस् चाहे चितवन, त्यहाँबाट धरौटी खुल्दैन, पूर्वपक्षमा जानुहुन्छ भनेर युवराज सफल टाइपका साथीहरूले भनिरहनु भएको छ, युवराज सफलहरूले। अब कतिपय के भन्छन् भने होइन, 500वटाबाट धरौटी खुल्छ र त्यो चाहिँ करिब करिब 3.5-4 करोडको एमाउन्ट हुन्छ र उहाँमाथि सम्पत्ति शुद्धिकरण हुन्छ भन्छन्। अब कतिले होइन यो त पोजिटिभ हो भन्छन्, कतिले के भन्छन् यो बजारमा के के हल्ला चल्यो भन्ने पक्षमा हामी लाग्नु हुँदैन, त्यसको पछाडि कुटुटु दौडिनु हुँदैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हामीले वकालत गर्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हामी उभिनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब रविजीले अग्नि परीक्षा दिनुपर्छ, अझै धेरै समय दिनुपर्छ, किनभने यो मुद्दाको प्रोसेस लामो जान्छ। यो अदालती प्रक्रिया भनेको एउटा ट्रेडिसनल वेबाट पनि जान्छ, एकै रातमा मुखियाले आदेश सुनाए जस्तो फैसला सुनाए जस्तो हुँदैन। तीन तहका अदालतमा यसको अपिल हुन्छ, त्यसकारण हेर्दै जाउँ न, let's see.
अहिले जुन यो ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ। जुन यतिखेर एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, दुई तिहाई सरकार भन्ने पनि गरिरहेको छ। यो अहिले चाहिँ जुन मिडिया विधेयक ल्याइएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब मिडिया विधेयक अहिलेको अवस्था हेर्दा यसलाई नाजायज भन्न पनि मिलेन, किनभने कतिपय मिडियाहरू कस्तो भइदियो भने जस्तो अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्सबाट बेहुला बेहुली मण्डपमा बसेको छ, ड्याम कि ड्याम फाइट खेलेको भिडियो आउँछ, हेर्नुहोस् है। गौतम बुद्ध अस्ति एउटा गीतमा नाच्दै रहेछन्, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। अब गौतम बुद्धको स्ट्याचु छ होइन, त्यहाँ एउटा मन्दिर छ, त्यहाँबाट गौतम बुद्ध फुत्त निस्केर अनि डान्स गर्न थाल्छन्। अनि त्यति मात्रै होइन, महादेव आफ्नो आसनबाट उठेर जुरुकै हिँडेको देखिन्छ, गैँडा हात्ती सिंह जम्मै पैसाबाट उडेको देखिन्छ, कता कता हिँडेको, राजा महाराजा बोलेको देखिन्छ। अब यो के के हो के के हो, यो विचित्र विचित्र आइरहेको छ, सुन्नु न।
होइन, यसलाई त यो प्रविधिलाई त हामीले युज गर्नु पर्यो, यसलाई कसरी चाहिँ लाभ लिन सकिन्छ त्योतिर दुरुपयोग भन्दा पनि त्यसरी हेर्न सकिन्छ नि सबै।
होइन डिप फेक होइन, साइबर बुलिङ डिप फेकलाई त ठेगान लगाउनुपर्छ। जस्तो ट्रोल गरिदिने नभएका कुरामा, नचाहिँदा कुरामा, त्यो ट्रोलको शिकार म पनि भएको छु, भोलि अर्को पनि पर्न सक्छ, जसले अरूलाई ट्रोल गर्छ त्यही पनि ट्रोलको शिकार भएको छ। त्यस कारण यी कुराहरूमा जस्तै फर्स्ट वर्ल्ड कन्ट्रीले चेक एन्ड ब्यालेन्स गर्छ, अमेरिका युरोप सबै देशहरूमा, हाम्रो देशमा पनि त्यसै गर्नुपर्छ भन्ने मनसायलाई सेल्युट गर्नुपर्छ।
तर स्वतन्त्र अभिव्यक्ति चाहिँ कुण्ठित गर्न थालियो, जनताको आवाज चाहिँ कुण्ठित गर्नतिर लाग्यो यो राज्य सरकार भन्नेतिर लाग्यो नि त।
धन्यवाद। त्यस्तो नहोला यसको, होइन यस्तो त्यसको डिटेल्स
यतिखेर हेर्नुहोस् त, एउटा फेसबुक चलाउनलाई दर्ता गर्नु पर्यो, लाइक गरेकै भरमा 5 देखि करोडौँ रुपियाँ चाहिँ जरिवाना तिर्नु पर्यो, जेल जानुपर्ने अवस्था आयो नि।
होइन, दर्ता गर्ने कुरोको समस्या चाहिँ कहाँबाट आएको भने तपाईँको रजिस्टर्ड फेसबुक छैन, मान्छेको फेक आइडीबाट खोलेको छ। त्यसले चाहिँ कति चेलीबेटीहरूले यसको अर्को पक्ष हेर्न आत्महत्या पनि गरेका छन्। फेसबुकमा एउटा फेक आइडीबाट खोल्यो, टिकटक वा फेसबुक, अनि उसले चाहिँ त्यहाँ नाजायज सामग्री हाल्दा मान्छेको आत्महत्या भएको छ, डिप्रेसनमा पुगेका छन्, विभिन्न समस्या पनि आएको छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण त्यसलाई नियमन गर्न जरुरी छ। यसको मतलब मिडियालाई तल लाउने, मिडियालाई ध्वस्त पार्ने, मिडियालाई उठ्नै नदिने त्यो होइन।
देखियो नि नयाँ मिडियाहरूलाई के अरे तलै नै लगाउने ध्वस्तै बनाउने अवस्था देखिएन।
कमसेकम त्यो क्राइटेरियाले तपाईँ जस्ता क्यामेरा चलाउने पत्रकारिताका उदयमान पात्रहरूलाई समस्या पार्दैन।
हजुर,
मैले देखेको जस्तो यो प्याङ्क गर्नेहरू, रोस्ट गर्नेहरू,
तर यी विषयहरूमा त जुन सामाजिक सञ्जालमा असली भिडियो, अर्काको गाली बेइज्जती, उच्छृङ्खल भिडियोहरू प्रयोग गर्ने यी विषयहरूमा त यीभन्दा पहिला नै कानुन नीति नियम बनिसकेका छन्।
कानुन फितलो छ नि त, चाँडै छुट्छन् फेरि गर्छन् होइन, फेक आइडीहरू निकै बनाउँछन्, मान्छेलाई उ गर्छन्।
तर यो सम्भव होला र भने नेपालका भरि यता नेपाली जनता 2 करोड 92 लाखदेखि माथि छन् होइन, 400-500 कति छन्।
तर अहिले धेरैले के बुझेका छैनन् भने सुन्नुहोस् है,
तर यति धेरैमा चाहिँ सबैले दर्ता प्रक्रियामा आउँदै गर्दा के यसलाई सम्भव देखिएला?
होइन यस्तो हुन्छ क्या, होइन असम्भव भन्ने त केही हुँदैन कि, तर यसमा यस्तो हुन्छ, यो मिडिया विधेयक अब पार्लियामेन्टमा जान्छ, त्यहाँ
अहिले हेर्नुहोस् त, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले आपत्ति जनाइसकेका छ, पत्रकार महासङ्घहरूले पनि आपत्ति जनाइसकेका, विभिन्न व्यक्तिहरूले आपत्ति जनाइसकेका छन्।
होइन ठिक छ, त्यहाँ छलफल हुन्छ। होइन, सम्बन्धित सरकारवाला निकायले
अहिले चाहिँ के भन्दैछन् भनेपछि गलत कुराहरू सामाजिक सञ्जालमा आउँछन् भने एआईले चाहिँ त्यसलाई चाहिँ उ गर्छ, हटाउँछ, त्यसलाई के अरे सुदृढ गर्छ भन्ने कुरा गरिरहेको छन् नि। तर यहाँ चाहिँ कसैको नीति नियमले गर्न सक्दैन भन्ने कुरा गरिरहेको छन् नि। तपाईँलाई के लाग्छ?
होइन, एउटा सबभन्दा ठुलो कुरो त सेल्फ सेन्सरसिप हो। मैले मनपरी बोल्नु हुँदैन, तपाईँले मनपरी भिडियो हाल्नु हुँदैन, यसलाई भनिन्छ सेल्फ सेन्सरसिप। हामी आफै कन्सियस हुनुपर्छ, we have to be very conscious. अब अर्को कुरो के छ भने अहिले छाडापन र ज्यादती ज्यादै देखियो। अब यहाँनिर जस्तो भोलि संसदमा मिडिया विधेयक गइसकेपछि त्यसमा दफावार छलफल हुन्छ, दुइटै पार्लियामेन्टले पास गरेपछि मात्रै राष्ट्रपति महोदयबाट लालमोहर लाग्ने हुनाले अहिले आत्तिनुपर्ने कुरा छैन। त्यहाँ एमेन्डमेन्ट हुन्छ, संशोधन हुन्छ, काफी छलफल हुन्छ, बहस हुन्छ।
यहाँ त के पुण्य सर, यहाँ त के देखियो भने सरकारमाथि प्रश्न चाहिँ गर्न नमिल्ने होइन, प्रश्न गर्यो कि पक्षलाई भन्ने।
होइन, सरकार भनेको केवल केपी ओली शर्मा ओलीज्यूको मात्रै हुँदैन, सरकारमा भोलि अरू पनि पुग्नुहुन्छ।
हेर्नुहोस् त, हिजोका दिनमा काङ्ग्रेसले जुन विपक्षमा हुँदाखेरि काङ्ग्रेसले विज्ञप्ति नै निकालेको छ, यसरी अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न मिल्दैन, दबाउन मिल्दैन भनेको छ।
होइन, यस्तो हो, मिडिया स्वतन्त्रताको नाउँमा होइन, मिडिया स्वतन्त्रताको नाउँमा छाडातन्त्र हुनु हुँदैन।
हो, हामीले पनि छाडातन्त्र हुनु हुँदैन त हामीले पनि भनेका छौँ।
तपाईँ होइन त्यो भइसक्यो नि त, भइसक्यो, त्यसलाई कमान्ड कन्ट्रोल अहिलेको कानुन फितलो छ, मौजुदा कानुनले सक्दैन।
कारबाही कानुनी प्रक्रियामा आउनुपर्छ हामीले पनि भन्छौँ।
जस्तो फेक आइडीहरूलाई तल आउन सकिँदैन, होइन, सामान्य
के त यो कानुनी प्रक्रियामा आइसकेपछि सकिन्छ?
सकिन्छ, यसमा आत्तिनु पर्दैन। तपाईँहरू जस्तो मित्रहरूलाई केही पनि हुँदैन। जो मान्छेले परिचय नखुलाइकन अज्ञात स्रोतबाट अज्ञात स्थलबाट ढाँटेर,
त्यसको लागि त साइबर ब्युरो पनि छ, त्यसरी पनि अगाडि बढेको छ।
यो कानुन पर्याप्त भएन नि त। यो कानुनले गर्न सक्ने कामको दायरा साँघुरो छ। जस्तो टिकटकमा फेक आइडी, अब तपाईँहरू त टिकटकको दुनियाँमा अझ प्रवेश गर्नु भएको छैन, तपाईँहरूलाई खालि चिन्ता फेसबुक र युट्युबकै छ। तपाईँ टिकटकमा प्रवेश गर्नुभएको छ, टिकटकमा कस्तो भद्रगोल छ, त्यहाँ आइडी हुन्छ एउटा जनावरको नामसँग सम्बन्धित, अनि त्यसले जसको पनि लास कुदाइदिन्छ, जे पनि लेख्छ, जे पनि हाल्छ, फेक आइडी त यति यति, अब तपाईँको नाममा चोर भनेर आइडी आइदिन्छ। यो सब नियमन गर्नै पर्छ भन्ने कुरा चाहिँ हो। यो समस्या चाहिँ फेसबुक र युट्युबमा भन्दा पनि टिकटकमा बढी देखिएको हुनाले यो आएको।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.